Question number A, find the sum to n terms of the given series भन्छ के अरे 7 plus 77 plus 777 plus dot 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 series यसरी दिएको छ। मैले एनवटा टर्म्सको समलाई चाहिँ एसएन भनेर सपोज गरेको छु। एसएन इक्वल्स टु मैले सिरिज लेखिदिएँ। टर्महरू चाहिँ कतिवटा, एनवटा टर्म्सहरू, एनवटा टर्म्सको सम झिक्दैछौँ हामी गिभन सिरिजको। अब मैले के गर्छु भने हरेक टर्मबाट 7 कमन झिकिदिन्छु। 7 कमन झिक्ने हो भने यहाँ चाहिँ 1 बाँकी रह्यो, यहाँ चाहिँ 11 बाँकी रह्यो, यहाँ चाहिँ 111 बाँकी रह्यो, टर्महरू चाहिँ एनवटा। अब फेरि हरेक टर्मलाई म 9ले टाइम्स गर्दैछु। यसको फाइदा एकछिनपछि हामी देखिहाल्छौँ। हरेक टर्मलाई 9ले टाइम्स गर्नलाई 9ले डिभाइड पनि त गर्न पर्यो, किनभने ओरिजिनल सिरिज त चेन्ज हुन पाएन। मैले हरेक टर्मलाई 9ले टाइम्स गर्दैछु, त्यसको लागि 9ले डिभाइड गरेको छु। त्यसो भए यो टर्म 9 हुने भयो, यो चाहिँ 99, यो चाहिँ 999। टर्महरू चाहिँ कतिवटा, एनवटा। अब यो 9लाई 10 माइनस 1 बनाएँ, 99लाई चाहिँ 100 माइनस 1 बनाएँ, 999लाई चाहिँ 1000 माइनस 1 बनाएँ, plus dot dot to n terms। अब यसपछि म टर्म सेपरेट गर्दैछु, 10 100 1000 to n terms एकतिर राख्दैछु। त्यस्तै minus 1 minus 1 minus 1 to n terms एकतिर राख्दैछु। माइनस वानबाट चाहिँ 1 कमन झिक्यो भने 1 plus 1 plus 1 plus dot dot to n terms। यहाँ चाहिँ 10 100 थाउजन्डहरू पनि एनवटै हो र वानहरू पनि एनवटै हो, किनभने हामी एनवटा टर्मलाई ब्रेक गरेर 10 1 100 1 1000 1 त्यस्तै कतिवटा टर्म एनवटा टर्म्सहरूलाई ब्रेक गरे भएर 10 100 थाउजन्डहरू पनि एनवटै हुन्छ। अनि अर्को कुरो वानहरू पनि एनवटै हुन्छ। अब यो 10 100 थाउजन्डलाई हेऱ्यो भने यो चाहिँ जियोमेट्रिक प्रोग्रेसनमा छ। First term 10, common ratio पनि 10, second term divide by first term गऱ्यो भने कमन रेसियो पनि 10 आइरहेको छ। जियोमेट्रिक प्रोग्रेसनका एनवटा टर्महरूको सम झिक्ने फर्मुला चाहिँ ए ब्राकेट आरको power n minus 1 divide by r minus 1 हो। अनि यहाँ वानहरू कतिवटा रे, एनवटा। यदि थ्रीवटा वानहरू समको फर्ममा हुन्थ्यो भने 3 टाइम्स 1, फाइभवटा वानहरू समको फर्ममा हुन्थ्यो भने 5 टाइम्स 1, 20वटा वानहरू समको फर्ममा हुन्थ्यो भने 20 टाइम्स 1। यहाँ त एनवटा वानहरू समको फर्ममा छ, त्यसो भए n times 1 simply n हुन्छ। एनवटा वानहरूको सम एन, एनवटा टूहरूको सम 2 एन, एनवटा फाइभहरूको सम 5 एन है। योभन्दा अघिल्लो भिडियोजहरूमा मैले धेरै डिस्कसन गरेको छु यो कुरा है। अब यहाँनिर 7 अपन 9ले चाहिँ ब्राकेट ओपन गर्दैछु। यसले यसलाई टाइम्स गर्दा चाहिँ 10 7 जा 70 divide by 10 minus 1 भने 9, 9 9 जा चाहिँ 81, अनि 10को power n minus 1 as it is, यसले यसलाई टाइम्स गर्दा चाहिँ यस्तो, मतलब गिभन सिरिजका एनवटा टर्म्सहरूको सम चाहिँ यति हुँदो रहेछ। ल त्यस्तै question number B, find the sum to n terms of the series 0.4 plus 0.44 plus 0.444 plus dot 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 भन्छ। मैले यो सिरिजका एन टर्म्सको समलाई एसएन रिप्रेजेन्ट गरेँ, SN equals to A series सारेँ to an terms, एनवटा टर्म्सको सम झिक्दैछौँ हामीले। सबभन्दा पहिले मैले 4 कमन झिकेँ यो सिरिजबाट। 4 कमन झिक्दा चाहिँ बाँकी रहन्छ 0.1, 0.11, 0.111 plus 2 n terms। त्यसपछि फेरि हरेक टर्मलाई 9ले टाइम्स गर्छु, त्यसको लागि 9ले डिभाइड गर्न पर्यो। यो गर्नुको फाइदा एकछिनपछि थाहा भइहाल्छ। सिरिजका हरेक टर्मलाई 9ले टाइम्स गरिरहेको छु, त्यसको लागि 9ले डिभाइड गरेको छु मैले। त्यसो भए 9ले टाइम्स गर्दा यो बन्छ 0.9, 0.99, 0.999 plus 2 n terms। अब 0.9लाई यस्तो लेख्न मिल्छ 1 माइनस 0.1, 0.99लाई लेख्न मिल्छ 1 माइनस 0.001, यसलाई यस्तो लेख्न मिल्छ 2 एन टर्म्स। अब टर्म सेपरेट गर्छौँ म, वानहरू कतिवटा, एनवटा, त्यस्तै 0.1, 0.01, 0.001हरू कतिवटा, एनवटा। मैले नेगेटिभ साइन चाहिँ कमन झिकेर यसरी राख्छु। अब भन्न सकिन्छ मजा, वानहरू कतिवटा, एनवटा, सम कति हुन्छ, एन हुन्छ है। त्यसपछि अगेन यो जियोमेट्रिक प्रोग्रेसन आइपुग्यो। यसैको लागि हामीले यत्रो दुःख गरेका थियौँ। यहाँ जियोमेट्रिक प्रोग्रेसनको फर्स्ट टर्म चाहिँ 0.1, कमन रेसियो पनि 0.1 आउँछ, यो डिभाइड बाई यो गऱ्यो भने 0.1 आउँछ। त्यसो भए सम झिक्ने फर्मुला लगाउँछौँ, ए ब्राकेट 1 माइनस आरको power n divide by 1 minus r। यदि कमन रेसियो 1 भन्दा सानो भयो भने सम झिक्ने formula SN equals to A bracket 1 minus आरको power n divide by 1 minus r हो। ल त्यसपछि 0.1 divide by 1 minus 0.1 भने चाहिँ 0.9, यहाँनिर 1 माइनस 0.1 भने त कति हो भने 1 अपन 10 हो नि। 1 अपन 10को पावर एनलाई त हामी के लेख्न सकिन्छ, 1को पावर एन भने 1 नै हो, अनि 10को पावर एन, यसलाई यस्तो पनि लेख्न सकिन्छ। अनि 0.1 divide by 0.9 भने चाहिँ 1 अपन 9 हो। अरू टर्म सब एज it is छ।
अब यहाँनिर मैले सब्ट्र्याक्सन अफ फ्र्याक्सन गर्दा के बन्छ भने 9 एलसिएम आउँछ, 9n minus यो होल डिभाइड बाई 9 हुन्छ। यसरी लेख्न मिल्छ है, यसरी लेख्न मिल्छ। अनि त्यसपछि मैले यो 9 बाहिर झिकिदिन्छु, 4 divide by 81 bracket 9n minus 1 minus 1 upon 10 को पावर एन चाहिँ गिभन सिरिजको सम भइजान्छ। ल त्यस्तै question number C, find the sum to n terms of the series 1 plus 2x plus 3x square plus 4x cube plus dot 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 where modulus of x is less than 1 भन्छ नि। यहाँ चाहिँ एक्सको भ्यालु माइनस वानभन्दा ठुलो र वानभन्दा सानो हो रे भने यसका एनवटा टर्म्सको सम कति हुन्छ भनेर क्वेसनले सोध्छ। मैले यसका एनवटा टर्म्सको समलाई एसएन भनेर स्टार्ट गरेँ। एसएन इक्वल्स टु सिरिज सारेँ, 1 plus 2x plus 3x square plus 4x cube plus dot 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 dot। यसको एन्थ टर्म कति हुने त भन्नलाई त यहाँ 1 2 3 4 छ नि प्रोडक्टमा, एन्थ टर्ममा गएर अगाडिपट्टि एन हुने टाइम्स, फेरि फर्स्ट टर्ममा 1 x x square x cube छ नि, फेरि यो त 1 x x square x cube भनेपछि जियोमेट्रिक प्रोग्रेसन आइरहेछ। अर्थमेटिक प्रोग्रेसन र जियोमेट्रिक प्रोग्रेसनको प्रोडक्ट आइरहेछ भने यो टाइपको सिरिजलाई चाहिँ अर्थमेटिको जियोमेट्रिक सिरिज भन्छ है। त्यसो भए 1 2 3 4 एन्थ टर्ममा गएर एन टाइम्स, यहाँ चाहिँ 1 टाइम्स 1 लेख्न सकिन्छ नि, 1 x x square x cube भने त सुरुमा एक्सको पावर 0 जस्तो छ, फेरि एक्सको पावर 1, एक्सको पावर 2, एक्सको पावर 3, फर्स्ट टर्ममा एक्सको पावर 0, सेकेन्ड टर्ममा एक्सको पावर 1, थर्ड टर्ममा एक्सको पावर 2 भनेपछि जुन टर्म गइरहेछ एक्सको पावर 1ले कम छ। जस्तै सेकेन्ड टर्ममा एक्सको पावर 1 छ, थर्ड टर्ममा एक्सको पावर 2 छ, फोर्थ टर्ममा एक्सको पावर क्युब छ, हन्ड्रेथ टर्ममा एक्सको पावर 99 हुनेवाला छ। त्यसो भए एन्थ टर्ममा एक्सको पावर एन माइनस 1 हुनेवाला छ। योभन्दा अघिल्लो टर्म कति हुन्छ भन्यो भने कति हुनेवाला छ भने एन माइनस 1 टाइम्स एक्सको पावर एन माइनस 2 हुनेवाला छ। योभन्दा अघिल्लो टर्म सेकेन्ड लास्ट टर्म भन्दा पनि हुन्छ। सेकेन्ड लास्ट टर्म चाहिँ कस्तो हुनेवाला छ, यस्तो हुनेवाला छ। अब म के गर्छु भने यसमा जियोमेट्रिक प्रोग्रेसन जुन थियो नि 1 x x square x cube, common ratio चाहिँ कति एक्स, त्यही एक्सले हरेक टर्मलाई टाइम्स गर्छु र एक स्टेप सिफ्ट गरेर लेख्छु। त्यसो भए यसलाई एक्सले टाइम्स गर्दा एक्स टाइम्स एसएन, अनि यसलाई एक्सले टाइम्स गर्दा 1 टाइम्स एक्स एक्स हुन्छ, एक स्टेप सिफ्ट गरेर लेख्ने। यसलाई एक्सले टाइम्स गर्दा टु एक्स स्क्वायर, त्यस्तै यसलाई एक्सले टाइम्स गर्दा चाहिँ three x cube plus dot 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 dot। त्यस्तै यसको अघिल्लो टर्मलाई एक्सले टाइम्स गर्यो भने, यसलाई एक्सले टाइम्स गर्यो भने एन माइनस 1 टाइम्स एक्सको पावर एन माइनस 1 हुन्छ। यसलाई एक्सले टाइम्स गर्यो भने यस्तो बन्छ एन टाइम्स एक्सको पावर एन। अब यिनी दुईवटा सिरिजलाई सब्ट्र्याक्ट गर्छौँ। यो भने चाहिँ 1 minus x times SN भइहाल्छ क्यारे है। यो 1 जहाँको तै टु एक्स माइनस एक्स भने x, x square minus two x square भने x square, four x cube minus three x cube is x cube plus यो माइनस यो टर्म मैले यहाँनिर लेखेको छु, त्यस्तै माइनस एन टाइम्स एक्सको पावर एन चाहिँ मैले यहाँ लेखेको छु। अब यहाँनिर बहुत ख्याल गर्नुपर्छ, यहाँदेखि यहाँसम्मका टर्महरू एनवटा हुन् है, यति टर्महरू चाहिँ एन माइनस वानवटा हुन् है। त्यस्तै यहाँदेखि यहाँसम्मका टर्महरू एनवटा हुन्, फेरि यहाँदेखि यति टर्महरू चाहिँ एन माइनस वानवटा हुन्, यो जहाँको तै, यो जहाँको तै। त्यसो भए यहाँनिर एन माइनस वानवटा टर्मबाट एन माइनस वानवटा टर्म सब्ट्र्याक्ट हुँदा यहाँदेखि यहाँसम्मका टर्महरू चाहिँ कतिवटा हुन्, एन माइनस वानवटा हुन्। अब बहुत ख्याल गर्नुपर्ने कुरो के हो भने यहाँ x, x square, x cube यो त जियोमेट्रिक प्रोग्रेसन देखिसकेको छ के अरे कमन रेसियो एक्स, तर यहाँ वानलाई जोड्ने हो भने पनि जियोमेट्रिक प्रोग्रेसन बन्छ, first term 1 common ratio x राखेर भने वानदेखि जोड्यो भने त कतिवटा टर्म, अब अघि पो एक्सदेखि हेर्दा पो एन माइनस वानवटा टर्म थियो त, अब वानदेखि हेर्दा त यहाँ एनवटा टर्म। अब एनवटा जियोमेट्रिक प्रोग्रेसनका टर्महरूको सम झिक्ने फर्मुला त SN equals to a bracket 1 minus आरको power n divide by 1 minus r हो, यदि आरको भ्यालु लेस देन 1 भयो भने है। यहाँ आर कस्तो भनिसकेको छ भने माइनस वानभन्दा ठुलो वानभन्दा सानो, एक्सको भ्यालु सिम्पली वानभन्दा सानो छ भने यही फर्मुला लगाउँछौँ हामी है। त्यसो भए a first term a 1 minus आरको power n divide by 1 minus r, यो लास्टवाला टर्म चाहिँ एज it is छ है। अब फेरि वान माइनस एक्सले यसलाई पनि डिभाइड गर्ने, यसलाई पनि डिभाइड गर्ने हो भने यहाँनिर चाहिँ वान माइनस एक्सको power n divide by 1 minus x, 1 minus x, यो वान माइनस एक्सको होल स्क्वायर माइनस यो term divide by 1 minus x, यो चाहिँ गिभन सिरिजका एनवटा टर्म्सको सम रहेछ। ल यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। Okay, thanks for watching.